बालेन शाह चाहिँ सङ्खुवासभा मुडे आइहोरी रिटर्न भइसक्नु भएको छ। उहाँहरूको आजको सेड्युल चाहिँ विराटनगरसम्म पुग्ने सेड्युल छ। अब यस अन्तर्गतै तपाईँहरू अब बिच बिचमा भेट्न सक्नुहुन्छ उहाँहरूलाई। बसन्तपुर हुँदै नै सिधै सिदुवा हिले हुँदै धनकुटा हुँदै अनि चाहिँ धरान इटरी हुँदै विराटनगर जाँदै हुनुहुन्छ। अब उहाँहरू रोकिनु चाहिँ रोकिनुहुन्न, परैदेखि गाडीको भिडियो खिचेर अब हाई हाई अथवा केही आफूलाई अब मनमा लागेको कुरा भन्न सक्नुहुन्छ। त्यही नै हो। र उहाँको सेक्युरिटीको हिसाबले र यहाँ माथिबाट चाहिँ यहाँनिर घुम्ने ओर्ने चाहिँ अथोरिटी नभएको कारणले गर्दाखेरि चाहिँ उहाँ एकैछिन यहाँको सङ्खुवासभाको हाम्रो उम्मेदवार यहीँ नजिकै हुनाले गर्दाखेरि उहाँलाई एउटा बाटो नपरे तापनि अलिकति हामीले यता मोडेर ल्याएर यहाँ चाहिँ हाम्रो उम्मेदवारसँग मुडे शनिश्चरेमा एउटा यही हाम्रै ठाउँमा चाहिँ आएर फोटो खिचेर एउटा यसो भनौँ एउटा भेटघाट कार्यक्रम मात्रै थियो। यसमा चाहिँ तपाईँहरूले अन्यथा नसोच्नु होला। अहिले देशको माहौलै यस्तो छ होइन, त्यो भएको कारणले गर्दा समय छोटो छ र अहिले भाषणहरू दिन मिल्दैन, अहिले कार्यक्रम दिन गर्न मिल्दैन। अब उहाँ भनेको सिर्फ आउने हो, आउने मात्रै हो। त्यो भएर चाहिँ तपाईँहरूले धेरैले अब हाम्रोतिर आउनु पर्थ्यो, यता के भन्छ चैनपुर खराङ खाँदबारीसम्म आउँदाखेरि राम्रो हुन्थ्यो भन्ने कुराहरू गरिराख्नु भएको छ। आउनुहुन्छ, फेरि आउनुहुन्छ, कार्यक्रम गर्ने हिसाबले आउनुहुनेछ। हामीले त्यसमा रिक्वेस्ट पनि गरेका छौँ र तपाईँहरूले जानकारी पाइहाल्नुहुनेछ। अब बाँकी कुरा भनेको उहाँको क्षेत्रबाट मात्रै जितेर, उहाँले मात्रै जितेर केही पनि हुनेवाला छैन। तपाईँ हामी आफ्नो ठाउँबाट लागौँ न। उहाँ हाम्रो घर घर नआए पनि उहाँका सिस्टम घर घर आए भयो होइन त। विकासको सिस्टम एउटा एक किसिमको खाकाहरू आयो भने भयो। त्यही नै हो। यो तपाईँहरूलाई सानो जानकारी। फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला नेपाली राइडर।